सबैलाई म एकदम यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। विशेष गरी यो एउटा अभियान हो र एउटा जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, सरले भने जस्तै यो एउटा नमुने रङ्गशाला बनाउने सङ्कल्प र अठोटका साथ हामी लागि परेका छौँ। आज मात्रै हामीले चाहिँ श्रीलङ्कन कन्सल्टेन्टलाई चाहिँ उहाँ यहीँ आउनुभएको छ, ग्राउन्ड सम्बन्धीको चाहिँ स्पेसलिस्टलाई हामीले फाइनल गरेका छौँ। अब केही मिडियामा त्यो समाचार पनि सुन्दा साँच्चीकै सबैलाई गर्व पनि लाग्छ होला, जहाँसम्म लाग्छ। कुनै पनि चिजमा कम्प्रोमाइज नगरिकन एउटा राम्रो चाहिँ स्टेडियम बनाउनलाई हामी लागि परेका हौँ र म आफै यहाँ खटिरहेको छु र अहिले 340 जनाभन्दा बढी हामी यहाँ चाहिँ काम गरिरहेका छौँ। यो सङ्ख्यात्मक हिसाबमा कमी नै हो, तर यसको सङ्ख्या चाहिँ बढ्नेछ। अब यो दिनानुदिन बढिरहेको छ, किनभने अब कामको प्रकृति नै त्यस्तै छ। सबै नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ यो रङ्गशाला बनाइरहनु भएको छ। त्यसले गर्दा स्वदेशमै एउटा रोजगारीको वातावरण मात्रै सिर्जना भएको छैन। यो बनिरहँदाखेरि एउटा केही न केही चाहिँ देशमा चाहिँ हामीले चाहेको विकासको एउटा केही खाका तयार हुन्छ जस्तो लाग्छ। र यो खेलकुद भन्ने चिज चाहिँ सबैलाई जोड्ने चिज हो। विशेष गरी यहाँ न यो जात भनिन्छ, न यो धर्म भनिन्छ, न यो दल भनिन्छ, यो केही पनि नभइकन नितान्त एउटा नेपाली भावना समेटिएको र हाम्रो आवश्यकताभित्रको एउटा परियोजना हो यो। र यहाँहरूले आज गर्नुभएको सहयोग चाहिँ यो भित्र 77वटा कक्ष छन्, 77वटै जिल्लालाई जोड्ने। र आज राष्ट्रिय एकता दिवसको अवसरमा चाहिँ यो मैले यो किन व्यक्त गरिरहेको छु भनेदेखि हामी सिङ्गो देशलाई जोड्न खोजिरहेका छौँ। विभिन्न परिस्थिति र विभिन्न स्वार्थले चाहिँ विघटित भएको हाम्रो समाजलाई एकीकरण गर्नु नै विकास हो जस्तो लाग्छ र समाज रूपान्तरण गर्दै समाज एकीकरण गर्ने हाम्रो मूलभूत उद्देश्य नै त्यही हो। र यो एउटा समाज एकीकरण अन्तर्गत चाहिँ 77वटा जिल्ला छन्, जिल्ला छन् हाम्रो, र त्यो 77वटा जिल्ला अन्तर्गतको चाहिँ 77वटै कक्ष छन् यो भित्र, र यहाँहरूको सहयोग चाहिँ कास्की कक्षमा रहने हो। र यहाँहरूले चाहिँ कास्की जिल्लाबाट त्यस प्रकारको अभियान चलाइदिनु पर्यो कि कास्की कक्ष चाहिँ कास्की जिल्लाले बनाउनका लागि भोलि यहाँ आउँदाखेरि आफूले गरेको सहयोग र सिङ्गो कास्की जिल्लाको चाहिँ नक्सा, सिङ्गो भूगोल चाहिँ त्यहाँ नक्सासहित रहन्छ र कास्की कक्षमा आफू प्रवेश गरिरहँदाखेरि सबभन्दा खुसी चाहिँ मभन्दा यहाँहरू हुनुहुन्छ होला जस्तो लाग्छ। यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै जिल्लाहरूलाई हामीले समेट्ने गरी 77वटा कक्ष र फर्स्ट राउन्डमा 77वटा पिलर अनि 7 प्रदेशको प्रतिनिधित्व हुने गरी सानो ठुलो कमलको पत्ता विभिन्न 4वटा ठाउँमा र 77वटा कमलको पत्तामाथि ब्रान्डिङ हुने गरी चाहिँ हामीले सिङ्गो देशलाई जोड्ने चाहिँ एउटा यो अवधारणा हो, यो जनस्तर भनेर हामीले त्यही भएर भनेका हौँ। र यो जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा यहाँहरूले गर्नुभएको सहयोग र यहाँहरू उपस्थित भएर आफ्नै आँखाले हामी कसरी काम गरिरहेका छौँ भन्ने कुरा चाहिँ प्रत्यक्ष देख्नु पनि भयो, हेर्नु पनि भयो। जिल्लाभरि चाहिँ अभियान चलाइदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। ममा केही पनि स्वार्थ छैन, म त सम्पूर्ण जिन्दगी राष्ट्रका लागि समर्पित भएर अगाडि बढिएको एउटा अभियन्ता मात्रै हुँ, कलाकार हुँ। कलाकारभन्दा माथि म यो देशको स्वतन्त्र एउटा नागरिक हुँ, देशभक्त नागरिक हुँ, जिम्मेवार नागरिक हुँ। यहाँहरूले यसरी बुझिदिनुलाई अनुरोध गर्न चाहन्छु। र मैले अघि पनि हजुरहरूलाई सबैलाई अब हुन त हतार भएको होला, हामी जे खान्छौँ रङ्गशालालाई भन्ने सिद्धान्त छ यता पछाडिपट्टि, त्यो सिद्धान्तकोलाई पनि यसो आत्मसात गरिदिनु भयो भनेदेखि आभारी हुने थिएँ भन्ने लाग्छ। यति भन्दै मेरा खतरनाक भनाइहरू।